त्यो रातमा जुबान साट्ने थियो, पाको भए त लपलपी चाट्ने थियो, मन अन्तै मोर्दिन। दाजुको हेला सबैले हेला गरेर एकदम विवश भएर अनि माइत जाँदा पनि माइतीले चाहिँ बिहे भइसकेपछि माइत बस्नु हुँदैन, बिहे भएको चेली घरमै बस्दा राम्रो भनेर माइतीले पनि घरमै पठाउँदाखेरि एकअर्का बदला लिन्छु, दाइले बदला लिनु छ भनेर भन्नुभएको थियो, मैले पनि बदला लिनु छ, तिमी कतिसम्मको मान्छे थियौ, एउटा केटीलाई गर्ने व्यवहार के थियो तिम्रो, तिमीले के गरेको थियौ। ठाउँको भनेपछि फेरि एकदम धेरै माया लाग्ने, हरेक कुरामा सपोर्ट सहयोग गर्न मन लाग्ने त्यस्तो हुन्छ, एकदम मिलनसार। यो जति उहाँ जतिको मान्छे त मैले अहिलेसम्म देखेको पनि छैन यो फिल्डमा। यस तपाईँको गीत नसुनेर निन्द्रा लाग्दैन, अब तपाईँ केही गीत सुन्नको लागि आएको प्लिज गाइदिनुहोस् भनेर आउनुहुन्छ, त्यहीँ हामी बोल्छौँ। ए घुम्दै आयो फेरि तिज तिमीलाई थाहा छैन र, घुम्दै आयो फेरि तिज तिमीलाई थाहा छैन र, बाबु आज बहिनी लिन जाने होइन र,
बाबु आज बहिनी लिन जाने होइन र, बाबु आज बहिनी लिन जाने होइन र।
मनपर्छ तपाईँलाई?
एकदमै, त्यो सोध्नै पर्दैन।
तर भाइको हिसाबमा हो,
हजुर,
त्योभन्दा अरू शङ्का गर्न पर्ने ठाउँ त छैन।
छैन त्यस्तो होइन।
Lakeside TV Nepal.
नमस्कार, तपाईँ हामीलाई यति बेला विभिन्न युट्युब च्यानलबाट एकैसाथ हेर्दै हुनुहुन्छ। तपाईँले फ्रेममा र अगाडिको झलकबाट पनि स्पष्ट भइसक्नुभयो कि आज हामीसँग कुराकानीका लागि को हुनुहुन्छ भनेर र के हुँदैछ भन्ने विषयमा पनि तपाईँलाई जानकारी भइसक्यो। आज हामीसँग चर्चित लोक तथा दोहोरी गायक मानसिंह खड्का, त्यस्तै गरी चर्चित गायिका हुनुहुन्छ अमृता लामिछाने। आज निकै रमाइलो हुनेवाला छ मलाई यो लाग्छ। विशेष गरी हिन्दू नेपालीहरूको महान चाड हरितालिका तीज नजिकिए सँगसँगै तीजका भाकाहरू घन्किने क्रम पनि जारी छ। हामी तीजको गीत पनि तपाईँको माझमा प्रस्तुत गर्न अनुरोध गर्नेछौँ उहाँहरूको माझमा। आउनुहोस्, ढिलाइ नगरिकन स्वागतसँगै अगाडि बढौँ। स्वागत छ दुवैजना।
धेरै धेरै धन्यवाद छ सबैजनालाई।
धन्यवाद।
हामी अन्तिमसम्म बोल्ने बेलासम्म हेरेर सबैजनालाई साथ दिनु होला भन्न चाहन्छु।
हजुर,
त्यही नै हो, आज दिदी म अनि तपाईँको अन्तरङ्ग भलाकुसारी हेर्दै गर्नुहोला। विशेष गरी तीज नजिकै गर्दा पनि पछिल्लो समयमा लाइभ दोहोरीले निकै शिखर चुमेको छ। हामी दुई भाइ नै लाइभ दोहोरी गाउने क्रममा थियौँ। नेपाली ड्रेसमा हुनुहुन्छ दिदी पनि होइन। यसै क्रममा एउटा यस्तो नियतिले जुराएको छ। हामी बोल्नेछौँ, केही तिता मिठा कुराकानी हुनेछ, हेर्दै गर्नुहोस् है।
आज विशेष गरी तपाईँहरूको साङ्गीतिक यात्रा र विशेष गरी तीजमा आधारित रहेर हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला तपाईँहरूको तीज गीत ट्रेन्डिङ नम्बर 1 मा छ, त्यो विषयमा तपाईँले केही भनाइराखिदिनु हुनेछ अनि फेरि म अमृताजी लानेछु।
विशेष गरी अब तीजको कोसेली स्वरूप हामीले ल्याएको यो प्रस्तुतलाई अत्याधिक मात्रामा रुचाइदिनु भएको छ। यो यहाँको निस्वार्थ मायाले उचाइमा पुर्याइदिनु भएको सबै then उहाँको हो।
हो,
हजुर,
हामी त काम गर्ने त हो होइन र, उहाँकै मायाले गर्दाखेरि ट्रेनिङ वानसम्म पुगेको हो। सम्भवतः तीजको गीत पहिलो पटक पनि ट्रेनिङ वानमा परेको जानकारी छ।
यो गीत सुन्नुभएको छ हजुरले? यो गीत
सुनेछु, हेरेछु, हेरेर रोए पनि छु म।
हजुर, के कुराले तपाईँको मन छोएर आँसु आयो?
त्यहाँ चाहिँ एकदमै गाउँघरतिरको कथा व्यथालाई प्रस्तुत गरिएको छ। बिहे हुन्छ, एउटा चेली पराई घरमा जान्छ, त्यो घरमा माइतीको जस्तो राम्रो वातावरण हुँदैन, अनि सासूको हेला, नन्दको हेला, बुढाको हेला, देउर जेठाजुको हेला, सबैले हेला गरेर एकदम विवश भएर अनि माइत जाँदा पनि माइतीले चाहिँ बिहे भइसकेपछि माइत बस्नु हुँदैन, बिहे भएको चेली घरमै बस्दा राम्रो भनेर माइतीले पनि घरमै पठाउँदाखेरि एउटा नारी विवश भएर मर्न बाध्य भएको छ यो भिडियोमा।
तपाईँ अविवाहित हुनुहुन्छ, मेरो पनि कुनै त्यस्तै दिन आउने हो कि भन्ने कल्पना गरेर भयो?
हजुर, त्यस्तो तर मैले फिल चाहिँ गरेँ, यस्तै मलाई भएको भए के हुन्थ्यो होला।
हजुर
तर हजारौँ चेलीबेटीलाई यस्तो भएको छ नि त। तर अब सहर बजारमा यति धेरै तिज हुँदैन होइन, गाउँघरमा एकदमै धेरै मान्यता गरिन्छ तिजलाई।
हजुर
अनि बर्खा लाग्यो भने खोला नाला बढ्छ, छिटो चेलीबेटीलाई खोला तराउनुपर्छ, भान्जा भान्जी बोकेर तराउने, पहिला भान्जा भान्जीलाई राख्ने अनि दिदीलाई खोला तराउने, त्यस्तो मेरै फुपूहरूलाई मेरो बाबाहरूले गर्नुहुन्थ्यो पहिला।
हजुर,
अनि त्यो उसलाई चाहिँ मैले एकदम आफैलाई फिल गरेर यस्तो भए कस्तो हुन्थ्यो होला भनेर चाहिँ रुन मन लागेको हो।
त्यही गीत एक एक टुक्का सुनौ न, तपाईँलाई पनि सायद याद छ होला त्यो गीत
छ, लय पनि थाहा छ होला दिदीलाई। हुन्छ,
अथवा साथ दिनुहुन्छ तपाईँ?
म साथ दिन्छु,
हुन्छ।
हुन्छ,
टुलाई यहाँले माया गरिदिनु भएको छ। सोही गीतको समस्त गाई गायिका सबै पात्रलाई सम्मान व्यक्त गर्छु, जुन मेरो बहिनी टीका सानुले धनमाया नेपाली आदरणीय दिदी करिश्मा घरतीले गाउनुभएको थियो र मैले गाएको थिएँ। अहिले चाहिँ धनमायाको आवाजमा रहेको आमाको सुरुवात शब्द दिदीले गाउनुहुनेछ, त्यसपछि मैले गाउनेछु।
मैले गाउँछु। हे घुम्दै आयो फेरि तिज तिमीलाई थाहा छैन र, घुम्दै आयो फेरि तिज तिमीलाई थाहा छैन र, बाबु आज बहिनी लिन जाने होइन र,
बाबु आज बहिनी लिन जाने होइन र, बाबु आज बहिनी लिन जाने होइन र, बाबु आज बहिनी लिन जाने होइन र। हे हुन्छ माहिडे म त बहिनी लिन जानलाई, हुन्छ माहिडे म त बहिनी लिन जानलाई, यो तिजमा सँगै बसी दर खानलाई, यो तिजमा सँगै बसी दर खानलाई, यो तिजमा सँगै बसी दर खानलाई, यो तिजमा सँगै बसी दर खानलाई। धन्यवाद।
तपाईहरु दुईजनाले सँगै रेकर्डेड गीत कति जति गाउनु भएको छ अथवा गाउने अवसर मिल्या छ छैन, के छ त्यस्तो?
एउटा हाम्रो भद्र सरको गीत गाउने अवसर थियो हैन, एउटा देशभक्ति गीत थियो, त्यो बजारमा आएन
हजुर,
आयो थियो युट्युबमा मैले हेरेको थिएँ।
आए। लाइभ दोहोरीहरूमा त धेरै गायौँ, दिदीले मैले गाएको दोहोरी पनि निकै रुचाउनु भएको छ। विशेष हामी एउटै ठाउँमा पनि काम गर्छौँ नगरकोटमा। प्राय हाम्रो पाहुनाहरू तपाईँको चौतारीको बर इन्द्रेणीमा गाएको गीत सुनेर नै आएको भन्नुहुन्छ प्राय।
एकदमै ठुलो फ्यानहरू हुनुहुन्छ इन्द्रेणीको। तपाईँको गीत नसुने त निन्द्रा लाग्दैन, अब तपाईँ के गीत सुन्नको लागि आएको प्लिज गाइदिनुहोस् भनेर आउनुहुन्छ, त्यहीँ हामी बोल्छौँ, एकदम राम्रो व्यवहार गर्नुहुन्छ।
रेकर्डेड गीतमा अरूको गीत गाएका छौँ, सहयात्रा छ, अब आगामी दिनमा सहयात्रा हुनेछ हाम्रो।
हुनेछ, हामीले एउटा योजना बनाइराखेका छौँ छिटै नै।
खास तपाईँहरू चाहिँ जोडिनु भयो कसरी, कहाँबाट सुरुवाती चरणमा जाउँदाखेरि
त्यसो भए अहिले हामी एउटै जिल्लावासी पनि हो होइन। ऊ मेरो अमृता दिदी भनेको मैले मान्नै पर्ने व्यक्ति हुनुहुन्छ, मैले अग्रज, उहाँले राम्रोसँग स्टेजमा गाउँदा थर्र काम थिएँ म माइक समाउँदा पनि।
तपाईँभन्दा अग्रज हो उहाँ? हजुर,
दिदीले सानै उमेरबाट निकै सङ्गीत क्षेत्रलाई अगाडि बढाइरहनु भएको छ, अहिले सफल पनि हुनुहुन्छ, निकै स्टुडियोभन्दा पनि स्टेज गायिका हुनुहुन्छ उहाँ, मैले बुझेको। जोडिन त्यो गाह्रै भएन, हाम्रो एउटै जिल्लावासी हो। तर मैले दिदीलाई त धेरै अगाडिबाट चिन्थेँ, दिदीले अलि पछाडि चिन्नुभयो होला सायद, मैले वान साइड चिन्थेँ। अनि काठमाडौँ आइसके पछाडि त्यही त हो नि, अब गीत गाउने एउटै पेसा, एउटै क्षेत्र, एउटै कर्मथलो भएपछि त भेट नहुने, कुराकानी नै भएन। त्यो मध्येको हामी अब एउटै जिल्लावासी दिदीभाइ पनि पर्यो होइन।
फेरि आफ्नो ठाउँको भनेपछि फेरि एकदम धेरै माया लाग्ने, हरेक कुरामा सपोर्ट सहयोग गर्न मन लाग्ने त्यस्तो हुन्छ। एकदम मिलनसार, यो जति उहाँ जतिको मान्छे त मैले अहिलेसम्म देखेको पनि छैन यो फिल्डमा, यस्तो आउँदा पनि आउँदैन होला, एकदम मिलनसार
होइन, किन नहुनु, हुनुहुन्छ हरेक ठाउँमा, हाम्रो फ्रेन्डसिप नभएको मात्रै।
हुनुहुन्छ होला। त्यो हो, तर मलाई चाहिँ त्यस्तो लाग्छ कि एकदमै मिलनसार, जे कुरा भने पनि एकदमै सरल तरिकाले हुन्छ हस् भन्ने, कहिले पनि ठुलो नबन्ने, हरेक कुराहरू भन्यो भने प्रति जवाफ एकदम कडा टाइपले नदिने, हरेक कुराहरूलाई सहन सक्ने सहनशीलता भएको मान्छे मानसिंह
मनपर्छ तपाईँलाई,
एकदमै त्यो सोध्नै पर्दैन।
तर भाइको हिसाबमा हो,
हजुर
त्योभन्दा अरू शङ्का गर्न पर्ने ठाउँ त छैन।
छैन त्यस्तो होइन,
विशेष गरी अब नाम जोडिएर आउँछ धेरै अगाडि, खुमन अधिकारी, विष्णु माझी, त्यसै गरी रामजी खान, टिका पुन दिदी, यसरी नाम जोडिँदै आउँदा बाहिरबाट हेर्ने दर्शकहरूको
आउँछ।
अमृता लामिछाने र मानसिंह खड्का।
दृष्टिकोण फरक हुनसक्छ, तर त्यो गर्लफ्रेन्ड बोयफ्रेन्डको जोडी मात्रै भएर हुँदैन। गीतको शब्दमा त आजै लिन्छु तिमी बिना मर्छु हुन्छ नै, तर हो त्यसमा अहिले पछिल्लो समयमा टिका सानो, हाम्रो अमृता दिदी, डिला दिदी, मिना दिदीसँग अब सानोको हिसाबले त हामी म भन्छु कि मेरो हिसाबले दोहोरी क्षेत्रको मेरो जेठो माइलो साइलो कान्छो दिदी बनाएर उनीहरूलाई मान्छु, पुज्छु मैले।
कति ठाउँ हामी बुढाबुढी भएर गाइराखेको छौँ। हो,
तर सन्दर्भमा त बुढाबुढी भएर नि गाइन्छ, प्रेमी प्रेमिका भएर गाइन्छ, कहिले दिदीभाइ सन्दर्भ अनुसार जसरी नै गाइन्छ।
अब बुझ्नेले त कसरी बुझ्नुहुन्छ त्यो थाहा छैन, तर त्यहाँ आउने मान्छेहरूले तिमीहरूको जोडी मिल्छ, कमेन्टहरूमा पनि राम्रो नाइस कपाल भनेर कमेन्टहरू आउँछ, त्यहाँ भन्ने मान्छेहरूले नि भन्नुहुन्छ, तर हामी बिचमा चाहिँ त्यस्तो छैन, हामी एकदम क्लियर छौँ।
हजुर,
जति मिले नि हामीसँगै हाँस्ने गर्ने, जसरी हिँडे पनि साथीभाइको हिसाबले हो, भाइको हिसाबले, त्यो त्यस्तो छैन। सोचेको
विशेष गरी कला भए पनि छोरा मान्छेलाई भन्दा छोरी मान्छेलाई अगाडि बढ्न अलि सहज हुन्छ भन्छन् नि, स्वीकार्नुहुन्छ त्यो कुरालाई?
कसरी होला?
स्वभावले यस्तो मैले बुझेको, अब विशेष गरी गीत सङ्गीतमा सुरुवातमा त लगानी चाहिन्छ, लगानी प्राय पुरुषले नै गर्नुहुन्छ, महिलाले थोरै मात्र गर्नुहुन्छ।
हजुर,
पुरुषले लगानी गरिसके पछाडि गायिकाको अवश्य खाँचो पर्छ, त्यसैले गायिकालाई धेरै अवसर आएको जस्तो चाहिँ महसुस हुन्छ।
ओ
अमृता चाहिँ विवादित पनि हुनुभएको थियो दोहोरी गाउने केसमा है, त्यो विषयलाई थोरै कोट्याइदिनुहोस् न।
हजुर, यो फुलदोली रोटी घरबाट आएको गीत थियो, राजु दाइ र मैले गाएको, मन अन्तै जोड्दैन भन्ने विषयमा।
हजुर,
अनि हामीले गाउने मा चाहिँ हामीले विगतमा बिताएको कुराहरूलाई सम्झेर एकदमै प्रतिस्पर्धा भएर एकअर्का बदला लिन्छु, दाइले बदला लिनु छ भनेर भन्नुभएको थियो, मैले पनि बदला लिनु छ, तिमी कतिसम्मको मान्छे थियौ, एउटा केटीलाई गर्ने व्यवहार के थियो तिम्रो, तिमीले के गरेको थियौ भन्न खोजेर मैले त्यो त्यसरी मैले प्रस्ट्याउन खोजेको हो। तर कति मेरो एकदमै आदरणीय श्रोता दर्शकहरूमा कतिले लाई अलिकति नराम्रो भइरहेछ, मन दुखिरहेछ, त्यसको लागि एकदमै क्षमा चाहन्छु।
अहिले बुझ्नु भएको छ।
बुझ्नु भएको छ, अहिले त सबैले बुझ्नु भएको छ। फोन मेसेज त्यही कमेन्टमै पनि झगडा भइरहेछ। यो गीत भनेको सामान्य हो, केही फरक पर्दैन। फिल्डमा यस्तो भयो, मलाई चाहिँ शब्दभन्दा पनि आफूभन्दा अग्रज व्यक्तिलाई एकदम सम्मान गरेन गाएन, सम्मान नगरेर गाएँ भन्ने आरोप आएको हो। जब दुई पक्षको खेलाडी एउटा फिल्डमा उत्रिसकेपछि बिचबिचमा त्यो आफ्नो नातेदारको लाउने कि खेलमा ध्यान दिने,
दोहोरी पुरै सुनिसके पछाडि मात्रै।
त्यो पुरै भिडियो सुरुदेखि अन्तिमसम्म सुन्यो भने पनि क्लियर हुन्छ। अनि त्यो शब्द एकदम अपच्य शब्द पनि मैले त्यस्तो खास भनेको छैन। हाम्रो गाउँमा एकदमै प्यारो व्यक्ति, एकदमै एकदमै नजिकको व्यक्तिलाई, सानो बच्चालाई, त्यसको बच्चालाई कति माया गरेछ, कसरी चाटेर बसिरहेछ हेर त, काममा ध्यानै छैन भन्छन् नि, त्यो टाइपले चाहिँ मेरो हजुरआमाहरूले, गाउँको आन्टीहरूले त्यो सुनेर मैले त्यहाँ चाहिँ शब्द लपलपी चाटेको भन्ने शब्द भनेको हो। त्यसैलाई
राजु दाइले के भन्नुभएको थियो अनि तपाईँले के फर्काउनु भयो छोटोमा?
राजु दाईले चाहिँ तिम्रो ज्यान काम छैन, तिमी घिनलाग्दी छ्या, तिमी नराम्री भन्नुभयो। किन नराम्री भन्छौ, पाको भए चाट्थ्यौ भन्न खोजेको, माया गर्थ्यौ भन्न खोजेको।
जवाफ त त्यही हो,
पाको भए मलाई माया गर्थ्यौ, किन नराम्री भन्छौ, नपाएर नराम्री भन्यो भन्न खोजेको मैले चाहिँ त्यो
गाएरै सुनाइदिन सक्नुहुन्छ?
भयो नगाउँ अरूमा चाहिँ होइन, नराम्रो छैन।
होइन, नराम्रो छैन भन्दा गाउँदा पनि फरक पर्दैन नि त, त्यही त छोटो।
ल हे त्यो रातमा जुबान साट्ने थियो, पाको भए त लपलपी चाट्ने थियो, मन अन्तै मोड्दिन, नलाउनु माया लगाइसकेपछि म यसै छोड्दिन, नलाउनु माया लगाइसकेपछि म यसै छोड्दिन।
लगाइसकेपछि म यसै छोड्दिन।
विषय बुझ्यो भने चाहिँ अनर्थ लाग्दैन। यही शब्दलाई मात्रै मान्छेले कोट्याइरह्यो भने नराम्रो सोच्न सामान्य कुरा पनि होला।
अझ यो बुढाबुढी भन्दा पनि मेरो मम्मीलाई मैले फोन गरेर सोधेँ, मेरो माइजूहरूलाई यो गीत विवादितमा आयो, यो शब्द के हो र यस्तो भन्न मिल्दैन भन्दाखेरि होइन, माया गर्ने चिजलाई चाट्ने भन्ने राम्रै हो, माया गर्ने चिज भनेको हो, तर यो किन अनर्थ लाग्यो भनेपछि अलि यो हुन्छ नि अलि बुझेको
कुन्द कुन्द पानी मन्द मन्द बुद्धि, होइन? बुझ्ने सबैको तरिका आफ्नै हुन्छ।
हो, अलि केटाकेटीहरू कि यो अलि टिनेजको मान्छेहरूले नेगेटिभ सेन्स लिएर अब के हो त चाट्ने भने त्यो नराम्रै सोचाइ भएर त्यस्तो भनेको
ठिक छ, फुलको आँखामा फुलै संसार, हामीले फुल देख्नुपर्छ सबै कुराहरूलाई।
बुझिदिनु पर्यो।
यति बेला हामी तिज आइरहेको सन्दर्भलाई लिएर कुनै तिजको गीतमा दोहोरी हान्छौँ, कुनमा गाउने होला? दुई बहिनीलाई सल्लाह गर्नु।
तिजकै अब चलन जतिकै सबैको ओठोटमा झुन्डिरहेको भाका लरक्कै लर्को रातो सारी भुइँमा रातिका हमाल पशुपति शर्मा दाजुले गाउनुभएको सोही भाकामा।
र पशुपति
लर्के लर्के रातो साडी भुइँमा।
ओके।
ए माइतीले जे जे दिन्छन् त्यही खान्छु, माइतीले जे जे दिन्छन् त्यही खान्छु, लरकै लर्क्यो रातो साडी भुइँमा, लरकै लर्क्यो रातो साडी भुइँमा, लरकै लर्क्यो रातो साडी भुइँमा।